मात्रै हो जुन जनता
तर उहाँले बोकेका एजेन्डाहरू सङ्घीयताको पक्षमा देखिनुभयो, उहाँ गणतन्त्रको पक्षमा देखिनुभयो, धर्मनिरपेक्षताको पक्षमा देखिनुभयो भनेपछि अरू दल र रवि लामिछानेमा के फरक भयो त?
हो। निश्चित निश्चित निश्चित। पार्टीहरू भ्रष्टाचारमा लिप्त भए, यतापट्टिका मूलधारका पार्टीहरू उहाँ भ्रष्टाचार मुक्त शासन दिने भन्ने नारा लिएर आउनु भएको छ, त्यो एउटा अन्तर देखियो होइन।
नारा त केपी शर्मा ओलीले पनि लिएर आउनु भएको थियो नि त।
त्यही त उहाँहरू देखिसक्नुभयो, भ्रष्टाचारमा दलदलमा फसिसक्नुभयो। उहाँले विगतमा पत्रकारितादेखि लिएर सारा कुरामा बस्दाखेरि गरेका जुन गतिविधिहरू छन् ती चाहिँ जनताको र देशको पक्षमा भएको हुनाले उहाँले केही गर्नुहोला भन्ने मान्छेले अपेक्षा राखेर ठुलो एउटा समूह त्यतापट्टि गएको देखिन्छ। म मेरो बाजेको पार्टी यो, मेरो बजैको पार्टी यो, मेरो जिजुबुवाको पार्टी यो, म यही पार्टीमा लाग्नुपर्छ भन्ने खालको सोचबाट प्रेरित थिए। अहिले त कम्तीमा यति मान्छेहरू होइन है, जसले राम्रो गर्छ नराम्रो गर्नेलाई त पनिसमेन्ट पनि गर्नुपर्छ, नयाँ नयाँ मान्छेलाई बरु चान्स दिउँ, तिनले केही गरिहाल्छन् कि भन्ने ढाँचामा आएको छ। त्यसले गर्दा विगतकै ट्र्याक जस्ताको तस्तै भविष्यसम्म निरन्तर भएर जान्छ भन्ने कुरा चाहिँ होइन। अन्ना हजारे मुभमेन्टबाट प्रोडक्ट भएर आयो, त्यसको कुनै अरू राजनीतिक दर्शन, कुनै धारा छैन। त्यसको एउटै नारा के छ भने भ्रष्टाचार मुक्त। ए साथी हो, गणतन्त्र रहे, सङ्घीय लोकतान्त्रिक व्यवस्था रहे, संसद रहे, तपाईँहरूले खानुहोला। त्यो नै नरहने परिस्थिति हो भने त कसैको केही रहनेवाला छैन। त्यसले गर्दा यो देश बचे तपाईँ नेपालको प्रधानमन्त्री बन्ने होला, नेपालको राष्ट्रपति बन्ने होला, देशै टाट उल्टिएर कहीँ लिलाम जाने परिस्थिति भयो भने त तपाईँ त्यो पनि नरहनु होला।
विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय नेपालको राजनीतिमा देखिएका विभिन्न उतार चढावमा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ। साथसाथै बामदेव गौतमले गठन गरेको नयाँ पार्टीमा त विशेष चर्चा गर्नेछौँ। सँगसँगै रवि लामिछानेको उदय र बालेन प्रविधि हाबी भइरहँदा अब स्वतन्त्रको लहरले नेपालमा के गर्ला त, नेपालको राजनीतिमा जुन हिसाबले उथलपुथल आउने त होइन भनेर आकलन पनि गर्न थालिएको छ। आज हामी यावत विषयमा केन्द्रित भएर गहन रूपमा अध्ययन गर्नेछौँ। हाम्रो बीचमा राजनीतिक विश्लेषक देवी प्रसाद आचार्य हुनुहुन्छ। राजनीतिक विश्लेषक देवी प्रसाद आचार्यज्यू नमस्कार।
नमस्कार।
अब पछिल्लो समय नेपालको वर्तमान राजनीतिलाई निहालेर हेर्दाखेरि नयाँ मन्त्रीहरूको अनुहार देखिएको छ। अहिले एक किसिमले नयाँ पार्टी खोल्ने चलन पनि देखिएको छ। बामदेव गौतमको नयाँ पार्टी जन्मिसकेको छ। यी सबलाई हेर्दाखेरि तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? नेपालमा परिवर्तन देखिन थालेको हो, नयाँ दलहरू जन्मिँदै पुराना दलहरू विस्थापित हुने क्रम हो?
होइन, यो म अहिले त्यस्तो प्रतिक्रिया जनाइहाल्नुपर्ने परिस्थिति त देखिँदैन। र त्यसमा पनि वामदेवजीको फुटाइ चाहिँ के हो भने नेपाली कम्युनिस्ट आन्दोलनलाई अध्ययन गर्दाखेरि नेपाली कम्युनिस्ट आन्दोलन जति धेरै टुटफुटबाट कुनै पनि आन्दोलनहरू गुज्रिएन। कुनै यस्तो समय थियो नेपालमा झन्डै झन्डै पञ्चायतकाल हुँदा पनि पञ्चायतकालमा पनि 24-25वटा चाहिँ कम्युनिस्ट पार्टी भएको परिस्थिति थियो। हाम्रो चित्रबहादुरजीहरूको नेकपा मसाल त एकचोटि मोटो छ पातलो छ गरेर 3टा मसाल भएको थियो। त्यसले गर्दा वामदेवजीहरूको फुटाइ चाहिँ मलाई लाग्छ यो कम्युनिस्ट आन्दोलनको जुन टुट र फुटबाट गुज्रिने प्रक्रिया छ त्यही प्रक्रियाको एउटा निरन्तरताको रूप जस्तो देखिन्छ। र यो अब नेपालमा पार्टीहरू कति हुन्छन् भन्दा पनि ती पार्टीहरूको प्रभाव कति रहन्छ भन्ने कुरा हो। पार्टी खोल्दैमा त्यसले प्रभाव पारिहाल्छ भन्ने छैन। पार्टीहरू त थुप्रो नहुन पनि सक्छ, नयाँ पार्टीको प्रभाव त्यस्तो नदेखिन पनि सक्छ, मूल राजनीतिमा त्यसले प्रभावै नदिन पनि सक्छ।
नयाँ पार्टीको प्रभाव नहुन पनि सक्छ मूल राजनीतिमा।
मलाई जहाँसम्म लाग्छ वामदेवजीको पार्टी चाहिँ के होला भने वामदेवजी एउटा व्यक्तित्व हो। अब कम्युनिस्ट आन्दोलनलाई एकीकरण गर्दै जाँदा पार्टी अध्यक्षहरूलाई अथवा पार्टीका महासचिवहरूलाई एउटा ठाउँ दिनुपर्छ भनेर पार्टी महासचिवहरूका लागि अध्यक्षहरूका लागि ठाउँ निर्धारण हुने। त्यसो गर्दा उहाँको कुनै पार्टी भएन भने उहाँलाई चाहिँ कुन ठाउँ दिने, उहाँ त पार्टी अध्यक्ष होइन भनेर उहाँलाई डिमोरलाइज गर्नुपर्ने परिस्थिति अथवा डिमोरलाइज हुने परिस्थिति बन्न सक्ला। र त्यो परिस्थितिमा आफूले मेरो ठाउँ पनि त्यही हो, अरू सरहको हो, अरू अध्यक्ष सरहको हो भनेर हक दाबी गर्नका लागि खोले जस्तो जस्तो देखिन्छ उहाँको पार्टीले।
अब हिजो माओवादीको हविगत जुन भयो, जुन हिसाबले माओवादी चिरा चिरामा विभाजित भयो, अहिले एमालेमा त्यही रोग सरेको हो।
होइन, अहिले मात्रै होइन, मैले तपाईँलाई सुरुदेखि भन्दैछु। मलाई लाग्छ 2006 सालपछि नेपालमा कम्युनिस्ट आन्दोलनको सुरुवात भएको देखिन्छ। 2010 सालपछि टुटफुट हुने श्रृङ्खला सुरु भयो। 2012 दोस्रो महाधिवेशनदेखि टुटफुट हुने श्रृङ्खला सुरु भएको चौथो महाधिवेशन, नेकपा प्रजातन्त्रवादी आदि इत्यादि गर्दै गर्दै बिचमा त झन्डै 2 दर्जनभन्दा बढी पार्टीहरू भएका थिए। अल्टिमेटली नेपालमा कम्युनिस्ट आन्दोलन सुरु भएपछि अथवा 2012 सालपछिको इतिहास हेर्दाखेरि, म एउटा इतिहासको लेखक भएको हुनाले मैले त्यसरी हेर्दाखेरि एक दर्जनभन्दा कम कम्युनिस्ट नेताहरू अथवा कम्युनिस्ट पार्टीहरू भएको त रेकर्ड कमै मात्रै देखिन्छ। त्यसले गर्दा त्यो एमालेमा मात्रै भन्ने कुरा भएन, त्यो मसालमा पनि अथवा त्यो अर्को प्रजातन्त्रवादीमा पनि अथवा पछिल्लो चरणमा आएको माओवादीमा पनि यो सिलसिला जारी नै छ, यो निरन्तरता छ। वास्तवमा भन्नुपर्दा नेपाली कम्युनिस्ट आन्दोलन यो टुटफुटबाट गुज्री नै राखेको छ, त्यसैको यो नयाँ श्रृङ्खला हो। यसलाई यति मात्रै बुझ्दाखेरि बेस होला जस्तो मलाई लाग्छ।
त्यसैको नयाँ संस्करण हो यो, नयाँ संस्करण
नयाँ संस्करण मात्रै हो।
भनेपछि विभाजनले त केही दिँदो रहेनछ भन्ने कुरा त हिजोका दृष्टान्तले पनि बताउँछ नि।
होइन, यो के छ भने नेता
तत्कालीन समयमा महाकाली सन्धिपछि जुन हिसाबले बामदेव गौतमले पार्टी टुकार्नुभयो, फेरि पछि त्यही पार्टीमा आउनुभयो, अहिले फेरि टुकार्दै हुनुहुन्छ।
हो होइन, यो के छ भने नेताहरू धेर भएपछि के हुन्छ भने विचार बढी हुन्छन्, त्यो विचारहरूको संयोजन गरेर जो नेतृत्वमा बसेको हुन्छ त्यसले लिएर जान सकेन भने त्यो एउटा खतरा हुन्छ। अब माओवादीको चाहिँ अर्को पनि खतरा के देखियो त्यसमा भने, मैले जान्दादेखि माओवादीको अध्यक्ष प्रचण्डजी भनेको के अरे प्रचण्डजीका प्रचण्डजी आज 30औं 35औं वर्षसम्म त्यही नेतृत्व निरन्तर छ। त्यो नेतृत्वमा अरू फेरबदल नभएकाले पनि त्यो भएको हुनसक्छ। हरेक कारणहरू हुन्छन् पार्टी फुट्नमा। अनि जुट्ने कुरा चाहिँ के हो भने एक्लै हुँदा बा अस्तित्वविहीन हुन्छ कि भनेर अलिकति यसो अस्तित्व नदेखिने परिस्थिति भइसकेपछि अनि अलि बलियो हुन, अलि शक्तिशाली हुन त जुटौँ भन्ने हिसाबले जुट्ने हो। यो श्रृङ्खला जस्तो चलिराखेको छ, यो एउटा कम्युनिस्ट आन्दोलनको प्रक्रिया जस्तो, परम्परा जस्तो भइसकेको छ यो।
अब अध्यक्ष केपी शर्मा ओलीसँग कोही पनि टिक्न नसकेको, न झलनाथ खनाल टिक्नुभयो, न माधव नेपाल, अहिले बामदेव पनि आफ्नो बाटो रोज्नुभयो।
होइन, केपीजीको के छ भने व्यक्तिगत रूपमा उहाँ अरू नेताहरूभन्दा बडा इन्फर्मेटिभ पनि हुनुहुन्छ, अलि सूचना बढी पनि राख्नुहुन्छ, कसले कहाँ के बोलो के बोलो के बोलो। तर उहाँको एउटा चरित्र के रह्यो भने उहाँ जान्ने हुनुहुन्छ, तर उहाँ जानेर अरूको कुरा सुनेर आफ्नो कुरा भनेको भए हुन्थ्यो, तर उहाँ आफ्नो कुरा लाद्न खोज्नुहुन्छ। हुन त कम्युनिस्ट दर्शनको पनि दोष हो यसमा, केपीजीको मात्रै दोषमा देख्दैन, किनभने कम्युनिस्ट भनेको अलिक अधिनायकवादी नै हुन्छ, जनवादी केन्द्रीयता भन्छ, अलि माथि केन्द्रकोले अलिकति बढी दबाब दिन्छ नै। अब उहाँहरूको बार्गेनिङ कुन हदसम्मको रह्यो, उहाँले कतिसम्म उहाँहरूको कुरालाई स्वीकार गरिदिनु भयो गरिदिनु भएन, त्यो कुराले आन्तरिक विवाद भएको हुनसक्छ। तर तपाईँले भनेको एउटा कुरो सत्य के देखिँदैछ भने केपीजीसँग या त केपी बा भन्नेहरू नै टिक्नु हुने भयो, केपी बा भन्न नसक्नेहरू विस्थापित भएको देखिँदैछ। सायद उहाँको अलि चरित्र चाहिँ अलि स्वभाव चाहिँ कडा भएर अथवा अलि डिक्टेटर खालको चरित्र स्वभाव छ कि उहाँको जस्तो देखिन्छ। यो ऊ पार्टीभित्रको गतिविधिले गर्दा। यसो बाहिर गेट टुगेदरमा भेट्दा त मैले पनि बिचमा उहाँको र मेरो एक दुईचोटि कुरा भएको छ, यसरी हामी बसेर अनौपचारिक कुराकानी गर्दा त उहाँ त्यस्तो देखिनुहुन्न। यद्यपि तर पार्टी जुन सञ्चालनको प्रक्रियामा जे जस्तो देखिँदैछ त्यसले चाहिँ उहाँ डिक्टेटर हो कि भन्ने देखियो। उहाँले अलिक डिक्टेटर लाद्न खोजेको र स्वीकार गर्न नसक्ने जति विस्थापित भएको परिस्थिति देखियो र उहाँले आफूले बोलेको कुरा स्वीकार गर्न नसक्नेलाई अलिकति किनारा लगाइदिने उहाँको स्वभाव रहेछ कि भन्ने पनि देखिँदैछ गतिविधिले।
भनेपछि त्यसकै परिणाम हो एकीकृत समाजवादी पार्टी माधव कुमार नेपालको।
होइन, हो त, त्यो त निश्चित छ त, त्यही स्वभाव हो। जस्तो म अब समाजवादीको त विश्लेषण गर्दाखेरि अब अहिले यहाँ भन्दाखेरि बडा अनौठो होला तपाईँलाई मिडिया मार्फत मैले के भनिदिनु उहाँहरूको झगडा, तर म एउटा नेपालको यथार्थ इतिहास लेख्ने र इतिहासको जिज्ञासु भएको हुनाले म त इतिहासदेखि केलाएर बसेको छु। वास्तवमा झगडाको सुरुवात भीम रावलजीले गर्नुभएको थियो, त्यो बढ्दै गयो, घनश्यामजीहरू जोडिँदै जानुभयो, भीम आचार्यहरू जोडिए, ऊहरू जोडिए, जोडिँदा जोडिँदै उनीहरूले गएर माधव नेपालजीलाई उचाले, माधव नेपालजी उफ्रिएर गएर के अरे फाइट टु फिनिसमा गएर लडाइँ लडिदिनु भयो। त्यो कारणले समाजवादी जन्मिएको देखिन्छ। हुन त भीम रावलजीहरू अहिले पनि फेरि ओलीजीसँगै हुनुहुन्छ क्यारे, होइन? त्यसले गर्दा कुरा चाहिँ के हो भन्दा कुरा अरू साथीहरूको कुरा सुन्ने कि नसुन्ने, अरूको अस्तित्वलाई स्वीकार गर्ने कि नगर्ने भन्ने सवालमा ओलीजी अरूको अस्तित्वलाई त्यति ग्रहण गरे जस्तो ओलीजीले देखिएन, त्यही कारणले फुट भइराखेको छ भन्नुपर्छ हामी विश्लेषण गर्नेहरूले।
अब अहिले समाजवादी पार्टीबाट जो मन्त्रीहरू फिर्ता भए ती मन्त्रीहरूको पोजिसनलाई हेर्दाखेरि अहिले केपी शर्मा ओलीप्रति कुनै न कुनै रूपमा उनी लचकता देखिएका छन्, त्यस्तो अनुभूति भएको हो रामकुमारी झाँक्रीकै अभिव्यक्ति सुन्दाखेरि।
होइन, लचकता भन्दा पनि के छ भने यो खाने खिलाउने पिलाउने मिलाउने कुरा नेपाली राजनीतिमा बढी हाबी भयो, होइन? अब मन्त्री पद नपाएकोमा अथवा मन्त्री पद छोडेर हिँड्नु परेकोमा कुण्ठा सुन्ठा निष्ठा अब यी आदि कुराहरूले कति अनुनय विनय गर्दा पनि मन्त्रीमा राखिदिनु भएन माधवजीले भनेर प्यारलली ऊ र ऊ कम्पेरिजन गरेर उहाँहरूको केही होला आन्तरिक कुराहरू। तर अब उहाँहरूले व्यक्तिगत आक्रोशमा मन्त्री पद छोड्नु परेको रिसमा उहाँले के भन्नुभयो अथवा अर्को केले पाएको झोकमा कति प्रशंसा गर्यो। अब ओलीजीलाई बाबा भन्ने पनि छन् होइन, ओलीजीलाई बा भन्ने पनि छन्, ओलीजीलाई गाली गर्ने पनि छन्, माधवजीलाई क्या बात राम्रो मान्छे भन्ने पनि छन्, गाली गर्ने पनि छन्। त्यसले गर्दा यो समय अनुसार छेपाराले रङ फेरे जस्तो कुनै एउटा सैद्धान्तिक आधार बिना लेनदेनको आधारमा हुने हरेक विश्लेषणहरू चाहिँ के हुन्छ भन्दा अलिक बढी बायस या प्रशंसा पनि अलिक बढी भजन हनुमाने शैलीको हुन्छ। त्यो चाहिँ उहाँहरूले अथवा जसले लेनदेनको कारोबार गरेर सम्बन्ध गाँस्दो हो तिनका कुरा हुन्। हामी जस्तो विश्लेषण गर्नेहरूले चाहिँ सरसर्ती हेर्दाखेरि त्यस्तो के देखिँदैन भने त्यस्तो बढी गाली गरिहाल्नुपर्ने माधव नेपालजी पनि देखिन्न, ओलीजी पनि देखिन्न, अथवा उहाँका भजन गाउनेहरूले अब सबभन्दा बढी त साँच्चै भन्नुहुन्छ भने अहिलेकै रामकुमारी झाँक्री हुन् सबभन्दा चर्को ओलीजीको विरोध गरेर मुखमा पट्टी बाँधेर बोल्न पाइएन भनेर पुरा फिल्मी स्टाइलमा कालो पर्दा लगाएर कालो ज्याकेट फुकालेर भाषण गरेको कथा तपाईँहरूकै मिडियाहरूले देखाउँथ्यो, हामी त दर्शक दीर्घामा बसेर हेरिराखेका थियौँ। अब अहिले के भन्नुभयो थाहा छैन। यो चाहिँ के हुन्छ भने स्वार्थको दोस्ती भनेको चाहिँ स्वार्थ पुरा हुन्जेलसम्म यदि मेरो र तपाईँको नाता स्वार्थको हो भने चाहिँ यो दार्शनिक पाटो चाहिँ के हो भने तपाईँको र मेरो नाता यदि कुनै लेनदेनका आधारमा सिर्जना भएको छ भने त्यो लेनदेन राम्रो हुन्जेलसम्म तपाईँलाई म स्तुति गाउँछु, तपाईँलाई म राम्रो मान्छे भन्छु। जुन दिन तपाईँका कारणले अथवा तपाईँ र मेरो लेनदेनमा अलिक तलमाथि हुन्छ त्यो दिन चाहिँ म तपाईँलाई गाली गर्न थाल्छु। यो लेनदेन भौतिकवादी अथवा भौतिक सोचका आधारमा गरिने आत्मीयता अथवा यो लेनदेनका आधारमा गरिने मित्रता, दोस्ती या सङ्गठनहरूको चाहिँ त्यो लेनदेनमा तलमाथि पर्ने बित्तिकै यस्तो खटासहरू, यस्तो गाली गलौजको राजनीतिहरू आउँछ। यो त्यही मध्येको हो। मलाई लाग्छ उहाँहरूको नाता पनि लेनदेनमै आधारित थियो, त्यसमा तलमाथि परेपछि उहाँहरू तलमाथि भएको हुनसक्छ।
भनेपछि मन्त्री बन्दासम्म माधव नेपालको भजन गाउने, मन्त्री पद फुस्किन बित्तिकै पार्टीलाई दुत्कार्ने स्थिति देखिएको हो। स्वार्थको राजनीति कुरा गर्दा तपाईँले
होइन, समाजवादीमा मात्रै होइन, यो रोग अलि अन्त अन्त पनि देखिएको छ। म एउटा के छ भने विश्लेषण गर्दाखेरि अब भोलि जनता पार्टीले पनि कता मन्त्री फेर्ने रे भनेर यहाँ सुन्दैछु, भोलि उपेन्द्र यादवजी कहाँ पनि यो देखिन्छ, अलिअलि धेर थोर काङ्ग्रेसभित्र पनि देखिएला।
अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि समाजवादीको
त्यसले गर्दा व्यक्तिगत रूपमा माधव नेपालजीकै पार्टीमा मात्रै यो देखियो अथवा उसमा मात्रै देखियो भनेर विश्लेषण गर्दाखेरि त्यो चाहिँ अलि अलि साँगुरो घेरामा गरिएको हुनसक्छ। यहाँ धेरै नाता सम्बन्धहरू अहिले राजनीतिक सम्बन्ध देखिँदा राजनीतिभित्रका सम्बन्ध भए पनि धेरै राजनीतिहरू लेनदेनका आधारमा भएका छन् कि ए हुन थाले कि भन्ने आशंका चाहिँ यी यस्ता घटनाहरूले हामी जस्तो विश्लेषण गर्ने मान्छेलाई त्यसमा घोत्लिन चाहिँ बाध्य बनाउन थाल्यो। किनभने एउटा सैद्धान्तिक धारा, एउटा सैद्धान्तिक दर्शनको आधारमा भन्यो भने मन्त्री यसरी फेर्नु पनि हुँदैन, एउटा मन्त्रीले फुल टर्म काम गर्न पाउनुपर्छ अनि मात्रै राम्रो हुन्छ।
झनै अस्थिरता उत्पन्न गरायो नि त मन्त्री फेरबदल गर्दाखेरि।
यसरी बेला बेलामा मन्त्री यो धोती फेरे जस्तो होइन, यो सारी फेरे जस्तो होइन, मैले प्यान्ट सर्ट फेरे जस्तो होइन। मन्त्री भनेको एउटा नीति बनाएर त्यो नीतिलाई इम्प्लिमेन्ट गर्न सर्टेन it takes time, यसलाई समय लाग्छ त्यो इम्प्लिमेन्ट गरेर लिएर जान। एउटा इन्जिनियरले गरेको डिजाइन अर्को इन्जिनियर आएर त्यही डिजाइनलाई बनाउनु पऱ्यो भने पनि अलिक गाह्रो हुन्छ, उसैको कोअर्डिनेसनमा भयो भने अलिक सजिलो हुन्छ। त्यसले गर्दा जुन ढङ्गले यो मन्त्री परिवर्तनको सिलसिला छ, यसले गर्दा के भयो भने राजनीतिक पार्टीहरूभित्रका सम्बन्ध पनि लेनदेनका आधारमा हुन थाले, राजनीतिक दर्शन, राजनीतिक सिद्धान्त अथवा एउटा भिजनको आधारमा हुन थालेनन् कि भन्ने आशंका पर्याप्त मात्रामा देखिएको छ। यो कसैले अब लुकाएर नलुक्ने परिस्थितिमा आइसक्यो। त्यसैको रिफ्लेक्सन हो यो हिजो देखिएको झाँक्रीहरूको, अरू धामीहरूको घटना, अनि त्यस पछाडि अब भोलि देखिन लाग्ने हाम्रा जनता पार्टीका साथीहरू परिवर्तन भयो भने त्यसमा देखिने घटना चाहिँ त्यसैमा आधारित भयो, अथवा बाबुरामजीकै घटना, यी सबै कुराहरू झन्डै झन्डै यही गाइडलाइनतिर निर्देशित भए।
अब त बाबुराम भट्टराईलाई नै कारवाही गर्ने स्थिति आइसकेको छ।
त्यसले गर्दा अब राजनीति सिद्धान्तमा भन्दा पनि बढी लेनदेनमा चाहिँ चल्न थाल्यो कि भन्ने देखिन थाल्यो। मैले चाहिँ यो विश्लेषण गरेको छु।
भनेपछि नेपालमा कार्यशैली कार्यकुशलताको हिसाबले मन्त्री फेरबदल हुँदैन कि लेनदेनको स्वार्थले मात्रै फेरबदल हुन्छ भन्ने दृष्टान्त पछिल्लो देखियो होइन?
झन्डै झन्डै यी घटनाहरूले त्यही सो गरिराखेको छ। यो कुनै ढाँट्नुपर्ने कुरा छैन। एउटा स्वतन्त्र विश्लेषण गर्ने मान्छेले बाहिर बसेर हेर्दा सिधा देखिसक्यो, लेनदेनका लागि यही लेनदेनमा पार्टी फुट्ने, गुट हुने, जोसँग कारोबार हिसाब किताब मिल्यो त्योसँग गुट भन्ने होइन, जोसँग हिसाब किताब मिलेन त्यसलाई छोडेर अर्कातिर जाने, त्यसलाई गाली गर्ने, कुनै यसमा सैद्धान्तिक हिसाबभन्दा पनि पद पाउने र नपाउने, पद लिने र दिने भन्ने कुरामा चाहिँ निर्धारित भए जस्तो देखियो।
भनेपछि यही यथार्थलाई हेरेर यही हिसाबलाई केलाएर नै नयाँ पुस्ताहरूको हाबी नेपालको राजनीतिमा भएको हो, बालेन प्रविधिहरू हाबी भएको हो।
होइन, यो त के हो भने बालेनजी त सिम्बोलिक रूपमा व्यक्ति हो। यही खालको यो राजनीतिमा आएको जुन विकृतिहरू छ यसले गर्दाखेरि मान्छेमा जुन निराशा भयो त्यो निराशाको पोको चाहिँ अहिले पोको सम्हाल्ने ठाउँमा चाहिँ अहिले उहाँहरू रिप्रेजेन्टेसन गर्नुभयो। हुनसक्छ त्यो बालेनको नाउँमा अर्को श्याम पनि हुनसक्छ, अन्यत्र पनि त्यो आउन सक्छ, काठमाडौँमा भएको घटना जस्तै अन्यत्र अब यो संसदीय चुनावमा दुई चार ठाउँमा अरू ठाउँमा पनि देखिन सक्छ। यस्ता कुराहरू कोही कहीँ हरि पात्र बन्लान् या बालेन बने, कहीँ हर्क साम्पाङ बन्लान्, कहीँ गोपालजी हाम्रो धनगढीमा गोपाल गोपी हमाल बन्नुभयो क्या र, त्यस्तै हरेक पात्रहरू हुन सक्छन्। तर टोटलमा उहाँहरूभन्दा पनि मूल कुरो के हो भने यो राजनीतिलाई विकृत ढाँचातिर जुन लगियो त्यसले जुन जनतामा निराशा आयो त्यसलाई चाहिँ उहाँहरूले उहाँहरूको पक्षमा पुग्यो। त्यो हुत्तिएर क्या त्यो आक्रोश चाहिँ कहीँ गएर त निकास त हुनुपर्छ नि त, निकासको रूपमा उहाँहरू आइदिनु भयो, स्वतन्त्रहरू आइदिनु भयो, स्वतन्त्र उम्मेदवारहरू आइदिनु भयो।
अब जसले राजनीतिमा लामो समय जीवन व्यतीत गर्यो, सङ्घर्ष गर्यो, प्रचण्डकै नाम लियो, केपी शर्मा ओलीकै नाम लियो, उहाँप्रति जनताको आकर्षण न्यून छ। तर जसले राजनीति गरेकै छैन, जसले पत्रकारिता केही समय गर्यो र सानो समयमा मिडिया हाइपका कारण चर्चा बटुल्यो, त्यही व्यक्तिको पछाडि जनता छ। रवि लामिछानेकै कुरा गर्दाखेरि यो कसरी सम्भव भयो?
होइन, यो यसो यो सम्भव रवि लामिछानेले मान्छे लगेको होइन। मैले अघि भन्न खोजेको तपाईँले कुरो बुझ्नु भएन। यहाँ त ओलीजी, शेरबहादुरजी अथवा प्रचण्डजी, अजङ्गजी, उदण्डजी जति जीहरू हुनुहुन्छ उहाँ जीहरूसँग जुन जनताको अपेक्षा थियो, जनताले जे आशा गरेको थियो, उहाँहरूले हामी जनतालाई जस्तो डेलिभरी दिनु होला भनेर, जस्तो लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेपछि बहुदल आइसकेपछि जे पाइन्छ भनेर जनताले अपेक्षा गरेको थियो, गणतन्त्र आइसकेपछि जे पाइन्छ भनेर अपेक्षा गरेको थियो, त्यो अपेक्षा अनुरूपको काम काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, जनता यो के भन्छ हाम्रो उपेन्द्रजीको के समाजवादी, अर्को लोसपा, के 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 यी जति पनि पार्टीहरू छन् मूल धारमा देखिएका, यी कुनै पार्टीहरूले जनताले चाहे जस्तो काम नगरिदिएका कारणले जनतामा जुन निराशा र कुण्ठा आयो त्यो चाहिँ गएर त्यहाँ पोखियो क्या। त्यो उहाँहरूको सामर्थ्यले अथवा उहाँहरूको बलले त्यो लिएर जानुभएको होइन, उहाँहरूले राख्न आफ्नो गोजीको चिज जोगाउन सक्नु भएन। प्रचण्डजीले जे जे दिन्छु भनेर मान्छेलाई आन्दोलनमा उतार्नुभयो, जनक्रान्ति भन्नुहुन्छ उहाँहरूको भाषामा, जे जे गर्छु भनेर जो जो युवाहरूलाई हतियार बोकाएर दुनियाँ सशस्त्र द्वन्द्वमा मुलुकलाई हामफालाएर मुलुकका दुनियाँ तहस नहस गराएर जे दिन्छु जनतालाई डेलिभरी भन्नुभयो, त्यो उहाँले दिनु भएन। नदिएपछि त आक्रोश त हुन्छ नि त उहाँप्रति। आक्रोश भइसकेपछि त्यो आक्रोश उहाँलाई छोडेर कहीँ गएर किनारा लाग्यो। त्यो किनारामा त्यो समाउने बेलामा तपाईँको हातबाट फुत्केको माछो समाउने बेलामा बालेनजी पर्नुभयो या हर्कजी पर्नुभयो या गोपीजी पर्नुभयो या भोलि अरू अरू श्यामजी, हरिजी, रामजीहरू पर्लान् या रविजीहरू पर्लान्। त्यो त के हो भने उहाँहरूले उम्काएको माछो हो क्या। उहाँहरूले चित्त बुझाउन नसकेर उहाँहरूसँग इरिटेट भएको जनता हो कि त्यहाँ पुगे।
त्यसो भए जनताले रवि लामिछाने जस्ता व्यक्तिहरू जो स्वतन्त्र नाम दिएर दल खोलेका छन् ती व्यक्तिहरूलाई साथ देलान् भोलिको दिनमा, त्यो सम्भव हुन सक्छ?
होइन, म त के छ भने भोलि त अहिले भन्न सकिन्न। भोलि अहिले किन भन्न सकिन्न भने म तपाईँलाई त्यो पुरानो क्यासेट निकालेर तपाईँलाई हेर्न भनिदिन्छु। एमाले र माओवादी मिल्ने बित्तिकै एकचोटि घोषणा प्रचण्डजीहरू स्वयंले के गर्नुभयो भने 50 वर्ष अब हामी यहाँ अकण्टक राज्य गर्ने हो, काङ्ग्रेस पुग्यो रसातलमा भन्नुभयो। त्यो क्यासेट निकालेर हेर्नुहोस् 4 वर्ष अगाडिको, तपाईँले जहाँसुकै देख्नुहुन्छ। हामी दुईवटा क्याप्टेन भयौँ भनेर ओलीजीले जति भाषण चर्को कसैले पनि गरेन, तर 4 वर्ष हुन नपाउँदै दुईवटा क्याप्टेन दुईतिर लागे, अर्को च्याप्टेन कतातिर लाग्यो थाहा छैन, माधवजी अर्कातिर लाग्नुभयो, झलनाथजी अर्कातिर लाग्नुभयो। भनेपछि यो पछि के हुन्छ त? यस्तो यो विकासोन्मुख मुलुकहरूमा, गरिब मुलुकहरूमा, अल्प विकसित मुलुकहरूमा भविष्य यो ट्र्याकमा गएको छ, यहीँ जान्छ भनेर अनुमान गर्नु भनेको त 90% गलत, कहीँ भगवान् भरोसे 10% सफल भइहालोस्, भविष्यवाणी त यहाँ धेरै सफल हुँदैन। यद्यपि के छ भन्दा उहाँहरूको नयाँ राजनीतिक धारामा आएका साथीहरू पनि ठुलो चुनौतीको भारी बोकेर आउनुभएको छ, उहाँहरूसँग पनि त्यस्तै अपेक्षा छ। यदि उहाँहरूले त्यो जनअपेक्षा अनुरूप काम गर्न सक्नु भएन भने त कहाँ टिक्नु र, उहाँहरूको पनि त कुरा त त्यस्तै हुन्छ नि। त्यसले गर्दा अब के छ भने एकचोटि विवेकशील साझा यिनीहरूको प्रतिनिधि हो कि भनेर आएको थियो, विवेकशील साझाले आफूले आफूलाई धान्न सकेन र हराएको त देख्नुभयो त, हरायो नि विवेकशील। उहाँ पहिला उठाउँदाखेरि विवेकशीलकाले 24-25 हजार भोट ल्याएको महानगरमा, अहिले विवेकशील साझाकाले 500 5000 कति, 500 700 कति भोट ल्याएको छ। भनेपछि यो कुरा के हो भन्दा यो के हो भने जनअपेक्षा पुरा गरिएन भने यो टिक्न सक्दैन। त्यसले गर्दा भविष्यको त म इतिहासविद, इतिहास लेख्ने मान्छे भएकोले भविष्यको कुरा त म जति छैन त्यति जान्दिनँ, पछि विगतमा के होला त्यो चाहिँ म अनुमान गर्दिनँ, तर पब्लिकले को चाहना चाहिँ पुरा गर्नुपर्छ।
होइन, रवि लामिछानेले त्यो माहौल ग्र्याब गर्न सक्छन् कि सक्दैनन्? उनले अहिलेको यो माहौललाई ग्र्याब गर्न सक्छन् कि सक्दैनन्?
होइन, त्यो त उनी परीक्षण हुनै बाँकी छ यो धारामा।
अब यो धारामा आइसकेपछि उनी कसरी परीक्षण हुने हुन् त्यो थाहा छैन।
जनताले परीक्षणको मौका दिन सक्ने आधार त छ नि त।
तर एउटा कुरा के छ भने स्वभावैले युवा जोस छ, युवा जाँगर छ, बढी खट्न सक्नुहुन्छ, त्यसले गर्दा अरूभन्दा बढी एक्टिभ देखिनु होला भन्ने अपेक्षा मात्रै हो जुन जनताहरू
तर उहाँले बोकेका एजेन्डाहरू सङ्घीयताको पक्षमा देखिनुभयो, उहाँ गणतन्त्रको पक्षमा देखिनुभयो, धर्मनिरपेक्षताको पक्षमा देखिनुभयो भनेपछि अरू दल र रवि लामिछानेमा के फरक भयो त?
हो। निश्चित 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 होइन, उहाँले सैद्धान्तिक, मैले अस्ति पनि एकचोटि एक ठाउँमा प्रसङ्ग निकालेको थिएँ, सैद्धान्तिक धारा उहाँको अलग होइन। उहाँको मात्रै के हो भने पिपुललाई डेलिभरी दिने कुरामा, पब्लिकलाई सर्भिस दिने कुरामा, गुड गभर्नेन्स दिने कुरामा, भ्रष्टाचार विरोधी जुन मुभमेन्ट छ यी पार्टीहरूले, उनको र यी पार्टीहरूको फरक के देखियो अहिलेसम्म भने पार्टीहरू भ्रष्टाचारमा लिप्त भए, यतापट्टिका मूलधारका पार्टीहरू, उहाँ भ्रष्टाचार मुक्त शासन दिने भन्ने नारा लिएर आउनु भएको छ, त्यो एउटा अन्तर देखियो होइन।
नारा त केपी शर्मा ओलीले पनि लिएर आउनु भएको थियो नि त।
त्यही त उहाँहरू देखिसक्नुभयो, भ्रष्टाचारमा दलदलमा फसिसक्नुभयो, उहाँ चाहिँ त्यही नयाँ नारा दिएर आउनु भएको छ। अब यो नारालाई कति पिपुलले एक्सेप्ट गर्छ, उहाँ कति त्यो अग्नि परीक्षामा खरो उत्रिनुहुन्छ, त्यो त उहाँले देख्ने कुरा हो र त्यसको विश्लेषण चाहिँ पछि गर्ने हो। तर अहिले जनताको अपेक्षा के हो भने उहाँले विगतमा पत्रकारितादेखि लिएर सारा कुरामा बस्दाखेरि गरेका जुन गतिविधिहरू छन् ती चाहिँ जनताको र देशको पक्षमा भएको हुनाले उहाँले केही गर्नु होला भन्ने मान्छेले अपेक्षा राखेर ठुलो एउटा समूह त्यतापट्टि गएको देखिन्छ।
तर रविको पार्टीलाई नयाँ बोतलमा पुरानो रक्सी भनेर पनि लेबलिङ गरिएको छ नि।
परिस्थिति त्यही हो। होइन, त्यो विश्लेषण त हरेक कुराले हुन्छ। यो विश्लेषण गर्ने शैली चाहिँ के हो भने म यहाँ विश्लेषक बनेर तपाईँसँग अगाडि बसेर भनिरहँदा एउटै मान्छे हेर्दाखेरि चारजना मान्छेले हेऱ्यो भने एउटै मान्छेलाई चार ढङ्गले विश्लेषण गर्छ।
त्यसो भए रविको पक्षमा विश्लेषण गर्नुहुन्छ कि तपाईँले विपक्षमा?
जस्तो म तपाईँ एउटा मान्छे हो, म लगायत चारजना मान्छे बसेर विश्लेषण गऱ्यो भने मैले तपाईँको नाक राम्रो देखौँला, आँखा नराम्रो देखौँला, अर्काले जुङ्गा राम्रो देख्ला, मुख नराम्रो देख्ला, अर्काले के देख्ला के देख्ला, यो विश्लेषण गर्ने त्यस्तो शैली हुन्छ। पार्टीहरूको बारेमा, व्यक्तिहरूको बारेमा विश्लेषण गर्ने विश्लेषकहरूको विश्लेषण पनि योभन्दा पृथक हुने नै विश्लेषण गर्ने हो। मानवीय स्वभाव, मानवीय चरित्र, मानवीय गुण, मानवीय कमजोरी सबैमा हुन्छ, सबैतिर देखिन्छ, सबैको आफ्नो आफ्नो हेर्ने दृष्टिकोण सोच हुन्छ। त्यसले गर्दा अब यो भएको हुनाले कसैले के भन्ला, कसैले के भन्ला, कसैले के भन्ला, तर म अरूले यो भने ऊ भने भन्नुभन्दा पनि म आफ्नो ढङ्गले हेर्दा देख्दा जे देखेँ, मेरो बुद्धिले जति भ्यायो होला, मेरो विश्लेषण गर्ने क्षमताले जति भ्यायो होला, मेरो ब्रह्मले जे देख्यो होला, मैले विश्लेषण गर्दा त्यही कुरालाई राख्ने हो। त्यसले गर्दा अहिलेसम्मको परिस्थितिमा उहाँ त्यो आशा र अपेक्षाका लागि मान्छेहरूले त्यतातिर नजर लगाइराखेका छन्। कुरा यति हो। अब भोलि यसमा खरो उत्रिनका लागि उहाँले तदनुरूपकै काम गर्नुपर्ने हुन्छ।
होइन, जुन माहौल
गर्न सक्नुहुन्छ सक्नुहुन्न त्यो त व्यक्तिगत रूपमा मेरो चिनजानको मान्छे पनि होइन, उहाँको क्षमताको बारेमा यही मिडियाहरूमा देख्ने हो, व्यक्तिगत रूपमा भेटघाट पनि छैन। त्यसले गर्दा यसै गर्नु होला भनेर ठोकुवा चाहिँ म चाहिँ गर्न सक्दैन, तर सबैको अपेक्षा छ
होइन, युवाहरूको जुन माहौल तपाईँले देख्नु भएको छ रविको पछाडि, यसले गर्दा फेरि उनी राजनीतिमा उदयसँगै उनको अवस्थालाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, त्यो हो मेरो मेन पोइन्ट।
भन्नाले अवस्था भन्नाले
होइन, उनको अब राजनीतिक अवस्था, किनकि विलयको बाटोमा गएका पनि धेरै हामीसँग इतिहास छन् नयाँ पार्टीहरू, उनी सक्षम छन् कि छैनन् भन्ने खोजे, कति सक्षम छन् कति असक्षम हुन सक्छन्।
होइन, यो यस्तो हुन्छ, यो त प्रयोग हुँदै जाने कुरा हुन्। जस्तो म तपाईँलाई अन्यथा नलागी भन्न भन्छु, 47-48 सालमा अथवा यही 62-63को जनआन्दोलन पछिसम्म पनि मान्छेहरू मेरो बाजेको पार्टी यो, मेरो बजैको पार्टी यो, मेरो जिजुबुवाको पार्टी यो, म यही पार्टीमा लाग्नुपर्छ भन्ने खालको सोचबाट प्रेरित थिए। अहिले त कम्तीमा यति मान्छेहरू होइन है, जसले राम्रो गर्छ नराम्रो गर्नेलाई त पनिसमेन्ट पनि गर्नुपर्छ, नयाँ नयाँ मान्छेलाई बरु चान्स दिउँ, तिनले केही गरिहाल्छन् कि भन्ने ढाँचामा आएको छ। त्यसले गर्दा विगतकै ट्र्याक जस्ताको तस्तै भविष्यसम्म निरन्तर भएर जान्छ भन्ने कुरा चाहिँ होइन। मान्छे परिवर्तनशील छ, परिवर्तन हुन्छ, समयअनुसार मान्छेको हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ, समाजको बनावट परिवर्तन हुन्छ, समाजका ढाँचा काँचाहरू परिवर्तन हुन्छन्, त्यस अनुरूप त्यसैभित्र पर्ने राजनीति पनि, राजनीतिक सोच पनि, राजनीतिक चेतना पनि परिवर्तन हुन सक्छ। तर त्यो परिवर्तित सोचलाई त्यो नेतृत्व गर्छु भन्ने मान्छेले कति चाहिँ त्यसलाई समातेर लिड गर्न सक्छ, त्यसलाई कति नेतृत्व दिन सक्छ, त्यो कुरामा निर्भर गर्छ। त्यो कुरा चाहिँ अब म त अहिले मैले भनिहालेँ, म इतिहासको लेखक भएको हुनाले म भविष्यवक्ता त होइन, भविष्य भन्न सक्दिनँ, तर अहिलेसम्म ठिकठाकै देखिन्छ।
होइन, रविको पार्टीलाई तपाईँ कसरी अग्रगमन कसरी भन्नुहुन्छ? किनकि उनले बोकेका एजेन्डाहरू त देशको आर्थिक रूपान्तरणमा देखिएन नि त भनेर व्याख्या विश्लेषण हुन थालेछ। सङ्घीयता देशले धान्न सकेको छैन, त्यसकै पक्ष पोषण गर्नुभएको छ उहाँ।
होइन, यसो छ, अग्रगमन नभए पनि अहिले जुन विकृतिहरू भएको छ त्योबाट मुक्त गर्ने त हो नि त। देशले धान्न नसक्ने एउटा कुरा के पनि हो भने भ्रष्टाचार त हो, जिउँदो जाग्दो हो, यो कुनै पत्रकारले नकार्न त सक्दैन, कोही जनताले नकार्न सक्दैन। उहाँ भ्रष्टाचार विरोधी मुभमेन्ट पनि लिएर आउनु भएको छ, अलिकति त फरक देखियो यतापट्टि त्यो मुभमेन्टै त्यसका रूपमा, किनभने पहिलाका अरू पार्टीहरू राजनीतिक एजेन्डामा थिए होइन, त्यो त
होइन, भ्रष्टाचारी विरोधी मुभमेन्ट त एउटा नारामा मात्रै सीमित छ। हिजो केपी शर्मा ओलीले भ्रष्टलाई देखि खान पनि सक्दैन, भ्रष्टाचारीलाई मैले आफ्नो बनाउन पनि सक्दैन भनेर त नारा लाउनु भएको थियो नि त।
होइन, त्यो त उहाँको व्यवहारले पुष्टि गरेन, ओलीजीको व्यवहारले त्यो पुष्टि गरेन। म तपाईँलाई के भन्छु भने अहिलेको मुभमेन्ट, अहिले कस्तो विश्वव्यापी रूपमा पनि राजनीतिमा मुभमेन्ट कस्तो आएको छ भने, जस्तो केजरीवाल भन्ने एउटा इन्डियामा पार्टी आयो, केजरीवालको कुनै त्यस्तो राजनीतिक एजेन्डा छैन, ऊ भ्रष्टाचार विरोधी मुभमेन्टबाट, विशेष गरेर अन्ना हजारे मुभमेन्ट भन्छ त्यसलाई इन्डियामा, अन्ना हजारे मुभमेन्टबाट प्रोडक्ट भएर आयो। त्यसको कुनै अरू राजनीतिक दर्शन, कुनै धारा छैन। त्यसको एउटै नारा के छ भने भ्रष्टाचार मुक्त भारत, होइन? अब त्यसले सँगसँगै के जोडेर लिएर गयो पार्टी खुलिसकेपछि भने सर्भिस डेलिभरी गर्ने कुरालाई पनि, जनतालाई राहत दिने कुरालाई पनि, दैनिक जीविकाका साधनहरूलाई सहज तुल्याउने कुरालाई पनि उसले आफ्नो एजेन्डामा जोडेर लिएर गयो। मैले ठ्याक्कै त्यस्तै त्यस्तै देख्दैछु उनको, हाम्रो रविजीको पनि। त्यसले गर्दा अब यसको भविष्य के हुने भन्ने कुरा चाहिँ अझै विश्लेषण गर्नुपर्छ, अझै गतिविधि हेर्नुपर्छ। देख्ने बित्तिकै म भविष्यवक्ता चाहिँ होइन, तर अहिलेसम्मको विश्लेषण, अहिलेसम्मको गतिविधि हेर्दाखेरि चाहिँ उनको पत्रकारिता क्षेत्रको उनले त्यहाँ बसेर गरेको काम, पत्रकार त थुप्रै छन् नि यहाँ, तर कुनै पत्रकार कसले भ्रष्टाचार गर्छ त्योसँग 500 रुपियाँको विज्ञापन लिएर त्यसको भजन गाइदिने पत्रकार पनि यहीँ छन्, तर उनले त्यसको विरुद्धमा मुभमेन्ट छेडे। त्यसले गर्दा यी यस्ता गतिविधि गरेको हुनाले उनीबाट जनताको अपेक्षा छ, जनताले आशा गरेका छन्। अब त्यो आशामा उनी खरो उत्रेला नउत्रेला त्यो उनको कुरा भयो र त्यसै अनुरूप उनको भविष्य निर्धारण पनि हुने हो, मलाई त्यस्तो लाग्छ।
अब ठ्याक्क अहिलेको परिस्थितिमा नेपालको भविष्य कता देख्नुहुन्छ? आर्थिक सङ्कटबाट गुज्रिरहेको छ देश, श्रीलङ्काको स्थितिमा जान सक्छ भनेर गभर्नरले चेतावनी पनि दिइसकेका छन्। यी सब व्यतिथिलाई हेर्दाखेरि हामी कतातिर जाँदैछौँ, कतातिर उन्मुख छौँ?
मैले तपाईँको च्यानल मार्फत यदि तपाईँ नेताहरूसँग पनि जानुभयो भने तपाईँ सोध्नु होला नेताहरूलाई पनि। हामी त सडकमा बसेर समाजलाई हेरेर विश्लेषण गर्ने मान्छे हौँ, माथि सत्तामा बसेर नीति निर्माण गर्ने साथीहरू कहाँ पुग्नुभयो भने तपाईँले सोधिदिनु होला। यो मुलुकमा प्रशासनिक खर्च ऋण काटेर कर्मचारीलाई तलब खुवाउने परिस्थिति बनिराखेको छ। यो परिस्थिति हुन्जेलसम्म नेपाल उँभो लाग्ने स्थितिमा छैन, के अरे उँभो लाग्ने स्थितिमा छैन। त्यसले गर्दा अब के गर्नुपर्छ भने डाक्टर दिल्लीराज खनालले सार्वजनिक संस्थानहरूको पुनरावलोकन गर्ने एउटा रिपोर्ट संसदमा पेश गरेको छ। डाक्टर दिल्लीराज खनालले। काशीनाथ दाल क्या काशीराज उपाध्याय के हुनुहुन्छ एकजना पूर्व सचिव, उहाँले प्रशासनिक सुधारका लागि एउटा उहाँको अध्यक्षतामा बनेको समितिले एउटा प्रतिवेदन दिएको छ र संसदीय निर्वाचन र संसदको ढाँचा संवैधानिक परिषद जुन अहिलेको संवैधानिक परिषद छ त्यसमाथि एउटा राष्ट्रिय परिषद लगायतको कुराहरूले गरेर मैले यो संवैधानिक संसदीय ढाँचा र संवैधानिक ढाँचाको सम्बन्धमा म देवी प्रसाद आचार्यले पनि एउटा त्यहाँ के अरे प्रतिवेदन जस्तो एउटा सुझाव जस्तो संसदमा पेश गरेको छ। यी तिनवटा सुझावलाई मिलाएर कार्यान्वयन गर्ने हो भने यो मुलुकमा वर्षको 4 खरब, अहिले पनि दोहोऱ्याएर भनिराखेको छु, नेपाली जनताले पनि सुने हुन्छ, हामी तिनटाले दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्ने हो भने प्रति वर्ष 4 खरबको प्रशासनिक खर्च कम हुने रिपोर्ट त्यहाँ हामी तिनजनाको रिपोर्ट गएको छ। म अहिले पनि नेपाल सरकारलाई, संसदमा भएका हाम्रा ठुला दललाई, प्रतिपक्षी दल लगायत संसदमा भएका सम्पूर्ण दलहरूलाई अहिले पनि अनुरोध गर्छु, ए साथी हो, गणतन्त्र रहे, सङ्घीय लोकतान्त्रिक व्यवस्था रहे, संसद रहे, तपाईँहरूले खानुहोला। त्यो नै नरहने परिस्थिति भयो भने त कसैको केही रहनेवाला छैन। त्यसले गर्दा यो देश बचे तपाईँ नेपालको प्रधानमन्त्री बन्ने होला, नेपालको राष्ट्रपति बन्ने होला, देशै टाट उल्टिएर कहीँ लिलाम जाने परिस्थिति भयो भने त तपाईँ त्यो पनि नरहनु होला, या कुर्सीमा बसेर निक्लेर हिँड्दा पनि श्रीलङ्का जस्तो कुटाइ खाइएला भन्ने परिस्थिति बन्ला। त्यसले गर्दा अहिलेदेखि होसियार हुनुहोस्, यो प्रशासनिक खर्च घटाउनुहोस्। कम्तीमा प्रशासनिक खर्च घटाउने पर्याप्त ठाउँहरू छन्। कसलाई कहाँ पद दिएर चित्त बुझाउने भन्ने होइन, के गर्दा मुलुकले आर्थिक समृद्धितिर जान सक्छ, सबैको भलो हुन सक्छ, मुलुक टाट उल्टिने परिस्थितिबाट मुक्त हुन सक्छ। सबभन्दा पहिला यो कुरोलाई ध्यान दिएर तपाईँहरूले नीति निर्माण गर्नुहोस्, कार्यक्रमहरू ल्याउनुहोस् र ती हामीले दिएका प्रतिवेदनहरू कार्यान्वयनमा लिएर जानुहोस्। त्यसले गर्दा यो मुलुकको दीर्घकालीन हित हुन्छ। नत्र आर्थिक अवस्था महँगी यो रूपमा बढिराखेको छ, जनताले जीवन धान्न गाह्रो परिराखेको परिस्थितिमा यी नचाहिने पदहरू, नचाहिने संस्थाहरू राखेर नयाँ नयाँ मन्त्रालय विभाजन गरेर के गरेर मान्छेलाई पद दिएर यस्तो टालटुले नीतिले देश नचलाउनुहोस्। तपाईँहरू त जानुहोला, यो देश बाँच्नुपर्छ भन्ने मान्यता राखेर जानुहोस्, किनभने तपाईँहरूका पनि छोरा नाति होलान्, तिनले पनि यो मुलुकमा राजनीति नै गर्नु पर्ला। त्यसले गर्दा यो ठाउँ जोगाउने हिसाबले तपाईँहरू काम गरिदिनुहोस्, मेरो अनुरोध छ।
ठिक छ, जाँदा जाँदै अहिलेको परिस्थितिमा केन्द्रित भएर जुन हिसाबले व्याख्या विश्लेषण गरिदिनु भयो, अन्तिममा केही भन्नु छ नेपाली जनताहरूलाई?
नेपाली जनतालाई भन्दा पनि आज मैले नेपाली नेतालाई भन्नुपर्ने परिस्थिति छ।
नेता साथीहरू हो, तपाईँहरू यो देश समुन्नत र समृद्ध बनाउन सक्नुभयो भने तपाईँहरूको पनि जय हुने हो। यदि बनाउन सक्नु भएन भने तपाईँहरूको नाम भोलिको पुस्ताले बिर्सिनेछ, बिर्सिने मात्रै होइन मेटिनेछ, मेटिने मात्रै होइन, तपाईँहरूको नाम यदि कथङ रहिहाल्यो भने पनि थुक्ने परिस्थिति बनाएर, तपाईँहरूको फोटोमा थुक्ने परिस्थिति बनाएर नजानुहोस्। तपाईँहरूले यो देश अहिले तपाईँहरूको हातमा छ, तपाईँहरू निर्णय गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँहरू नीति नियम कानुन बनाउने ठाउँमा हुनुहुन्छ। यो मुलुकलाई आर्थिक दलदलमा फस्ने, यो गरिबी र बेरोजगारीमै सधैँ पिल्सिराख्ने परिस्थितिबाट मुक्त गराउन लाग्नुहोस्। सम्पूर्ण सांसदहरूलाई जो आफूलाई जनताको प्रतिनिधि भन्नुहुन्छ उहाँहरूलाई मेरो यही अनुरोध छ। धन्यवाद।
हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
नमस्कार। नमस्कार।